हो दर्शकवृन्द, सागर र कान्छीको बिहे पछिको माया प्रेम देखेर गाउँमा धेरै मान्छे जलेर आफ्नो विगत सम्झिरहेका छन् र मलाई पनि आफ्नो श्रीमानले यसरी नै माया गरेको भए म कति खुसी हुने थिएँ होला। यिनीहरूको जोडी देख्दा डाहा लागेर आउँछ मलाई भन्दै गाउँका केही महिलाहरू आँखाभरि आँसु बनाउँदै बाटोमा रुँदै हिँड्छन्। तर कस्तो विडम्बना, त्यति धेरै माया गर्ने श्रीमान र ससुरा त पाइन् कान्छीले, तर सँगसँगै घृणा र तिरस्कार र हजारौँ शब्दहरूको बच्चा लगाउने फुपू सासू पनि पाएकी छिन्। सोझी अनि इमान्दार र हरेक कुरा बुझेकी कान्छीमाथि फुपू सासूले बार बार विधवा भन्ने शब्द प्रहार गरिरहेकी हुन्छन्। आखिर विधवाको चाहिँ जिन्दगी होइन र? विधवा हुनु के कान्छीको दोष थियो र? बिचरा कान्छी रुनसे बाहेक अरू केही छैन, विकल्प छैन बिचारीसँग। आँखाभरि आँसु बनाउँदै ठुलो ठुलो सागरलाई हेर्नु बाहेक अरू केही पनि विकल्प हुँदैन कान्छीसँग। बिचरा कान्छीले कुनै गलत त गरेकी थिएनन्। विधवा हुनु कान्छीको कुनै दोष होइन। समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भने चाहिँ एउटा घटना कान्छीमाथि घटेको थियो र त्यस कुरालाई बिस्तारै कान्छीले भुल्दै गइसकेकी थिइन् र आफ्नो संसारमा छुट्टै रमाउने कोसिस गरिरहेकी कान्छीमाथि कहिले गाउँलेले कहिले आफ्नै फुपू सासूले बार बार एउटै शब्दको बाण प्रहार गरिरहेका हुन्छन्। हरदिन त्यही कुरा सुन्दा सागरप्रतिले कतै धोका दिइराखेको छु त, दिइराखेको त छैन, मैले सागरसँग माया गर्नु गलत त गरिनँ भन्ने धेरै कुराहरू कान्छीको मनमा खेल्छन्। समाजको तिरस्कार, सागर र ससुराप्रतिको माया अनि सम्मान र छोरीको भविष्यको अगाडि ती साना साना बोलीका प्रहारहरूलाई कान्छीले सहजै स्वीकार गरिरहेकी छिन्। आफ्नो परिवार लगायत आफ्नो समाजलाई नै परिवर्तन गराउँछु भन्ने सोच बोकेर हिँडेकी कान्छी आफैमाथि हजारौँ लाञ्छनाहरू लागिरहेका हुन्छन्। एक त बिहे गरेको केही समयभित्रै आफ्ना बुवा र ससुरा बुवा एकैचोटि घाइते हुनु र कान्छीकी भाउजूले पनि घरमा नकारात्मक गरिरहनु र चाहेर पनि तुरन्त फर्केर आफ्नो माइती घर पुनः फर्केर जान नपाउनु र आफ्नै घरमा बिहेमा बोलाएर पाहुना भएर बसेकी फुपू सासूबाट भनाइ खानु, यी सबै कुरा देखेपछि सागर पनि चुप बसिरहन सकेनन् र आफ्नै फुपूमाथि आक्रोश हुँदै सागर पनि फुपूमाथि खनिन थालेका छन्। हिजोसम्म आफ्नो भाइलाई बुहारी यस्ती र उस्ती भन्दै उचाल्ने फुपू आज सागरमाथि नै खनिन पुगेपछि सागरले पनि पछि हट्न मानेनन्, किनकि आफूलाई भन्दा पनि धेरै माया गर्ने र आफ्नो प्राण प्यारी श्रीमती कान्छीको बारेमा नराम्रो भनेको सागरले एकैछिन सहन सक्दैन र सुन्न पनि चाहँदैन।
माया गर्ने श्रीमान पाउनु कान्छीको एउटा सौभाग्य थियो र गाउँलेका सबै कुराहरूलाई नजरअन्दाज गर्दै कान्छी आफ्नो परिवारको खुसी चाहन्छे र हरेकौँ समस्याहरूलाई झेल्दै अगाडि बढ्ने कोसिस गरिराखेकी छिन् कान्छीले। र त्यत्रो आफ्नै फुपूसँग झगडा गरेर एक आपसमा चर्का चर्की परेका सागर र फुपू त्यहाँबाट छुट्टिने बित्तिकै यो एपिसोड सिद्धिएको थियो। र अब के आउँछ होला त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा।